अहिले हजुर, हामी अहिले यहाँ पत्रकार सम्मेलन भनेर महानगर।
उज्जैन गर्छ होला, त्यो के भन्छ हाम्रो मधुले। म ल म है कहिले रक्षा डिस्चार्ज हुने?
मुख्यतः आजको कार्यक्रमको आकर्षण र सहभागी जनकरणलाई स्वीकार गरेर यहाँहरू आउनु भएको छ। यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। मूलत सायद कसैको पनि दुई मत हुन सक्दैन। यसमा नै हामीहरू चाहिँ लागेर अगाडि बढेका छौँ। यसमा
पत्रकार भेटघाट कार्यक्रम आयोजना गरेको छ भरतपुर महानगरपालिकाले। म सरस्वती केही विषय पालिकाले गरेका गतिविधिका बारेमा जानकारी पनि दिने उद्देश्यले यो पत्रकार भेटघाट कार्यक्रम आयोजना गरिएको छ। महानगरको विकास र समृद्धिका लागि रात दिन समेत नभनी खटिएको राजनीतिक एवं राष्ट्रसेवा कर्मचारीको टिमलाई निरुत्साहित गर्न तथ्यहीन आरोपहरूको सूची तयार पारेर महानगरको विकास र समृद्धिको अभियानमा हामीलाई कतै गरेको, एकलौटी गरेको, असहयोग गरेको जस्ता निकृष्ट शैलीमा लगाएका आरोपहरूलाई प्रमाणित गर्न हामी चुनौती दिन चाहन्छौँ। व्यक्तिगत स्वार्थ र कुण्ठा छोडेर उपप्रमुख शाहलाई महानगरको संस्थागत विकास र महानगरका जनताको भावना अनुसार जिम्मेवारी वहन गर्न समेत म हार्दिकता पूर्ण अनुरोध गर्न चाहन्छु। भरतपुर महानगरपालिकाका उपप्रमुखजीले भरतपुर महानगरपालिकामा पनि उहाँले पत्रकार सम्मेलन गर्नुभयो। राजधानी काठमाडौँमा गएर पनि महानगरको विषयमा त्यसैलाई फेरि निरन्तरता दिँदै अर्को पत्रकार सम्मेलन गर्नुभएको छ। विभिन्न ढङ्गले आरोपहरू सहितको वक्तव्य जारी गर्नुभएको छ। विभिन्न मिडियाहरूमा गएर अन्तर्वार्ताहरू दिने क्रम, त्यसका साथसाथै सामाजिक सञ्जालहरूमा उहाँले एउटा संस्थागत हित बेगर संस्थामाथि नै प्रश्न चिन्ह खडा गर्ने ढङ्गले जुन खालका गतिविधिहरू गर्नुभएको छ त्यसप्रति सिङ्गो महानगरपालिकाको गम्भीर ध्यान आकर्षण भएको कुरा मैले यति नै राख्न चाहेँ। त्यो सन्दर्भका बारेमा हटाएर मात्र सही अर्थमा नेता हुन सकिन्छ। जतिसुकै दौडिए पनि गन्तव्य एउटै हो, महानगरपालिकाको समग्र विकास, सुशासन र समृद्धि। मिथ्या आरोप र प्रत्यारोपले पक्कै पनि महानगरपालिकाको समृद्धि आउन सक्दैन भन्ने हामीलाई लागिराखेको छ। आफ्नो कमजोरीबाट सिक्नुहोस्। म आग्रह गर्न चाहन्छु भरतपुर महानगरपालिकाको उपप्रमुखज्यूलाई आफ्नो कमजोरीबाट सिक्नुहोस् र सुधारको बाटो पक्राउनुहोस्। हातेमालो गर्न हामी हिजो जस्तै आज र भोलि पनि तत्पर छौँ। कर्मचारी, नगरवासी, सरकारवालाहरूको सहयोग, सद्भाव र सुझावहरू जहिले पनि चाहिन्छ, यसको विकल्प पनि छैन। त्यसप्रति पनि उहाँले उठाउनुभएका केही जिज्ञासाहरू, आरोपहरूका विषयमा पनि म केही जवाब, म व्यक्तिगत जवाब भन्ने भन्दा पनि संस्थागत हिसाबले महानगरपालिकाको धारणामा यहाँहरूको बीचमा, सम्पूर्ण पत्रकार साथीहरूको बीचमा धारणा सार्वजनिक गर्न चाहन्छु। सर्वप्रथम त म यो पनि प्रश्न पार्न चाहन्छु, यो डेढ वर्षको अवधिमा हामीले कति पनि गुनासो पाइराखेका छैनौँ। हुनसक्छ हाम्रो एकदमै महानगरपालिकामा समृद्धि र सुशासन कायम गर्न हाम्रो जोड छ, हाम्रो ध्यान छ र पनि कोसिस गर्दा गर्दै पनि कहीँ कतै अपुग्ता हुन सक्छ। हामी सुरुवाती फेसमा छौँ, हामी त्यसको चाहिँ एकदमै गम्भीरताका साथ त्यो चिजमा हाम्रो विशेष ध्यान रहेको छ, त्यही ढङ्गले हामी अगाडि बढेका पनि छौँ।
यस अर्थमा कहीँ कतै थोरै कमी बेसीहरू हुन सक्छन्, त्यसलाई पनि हामी महसुस गरेर आगामी दिनमा सुधार गरेर जानेमा कहीँ पनि हिचकिचाहट छैन। यो पनि म प्रश्न पार्न चाहन्छु। जनताले अनुभूति गरिराख्नु भएको छ। यो पछिल्लो घटनाक्रमको बारेमा जनताको तहबाट यहाँका विभिन्न राजनीतिक दलहरू, नेता कार्यकर्ताहरू, समर्थक, शुभचिन्तक सबैको तहबाट हामीलाई राम्रै फिडब्याकहरू, उहाँहरूबाट राम्रै सहानुभूतिहरू हामीले पाइराखेका छौँ। यस अर्थमा त्योबाट निकै हामीले हौसला पनि प्राप्त गरेका छौँ। हामीलाई जनताको तहबाट, जनस्तरबाट हामीलाई गुनासो छैन। त्यसकारण हामी ढुक्क छौँ कि हामी जनताको नजरमा, जनताको पक्षमा काम गरेका छौँ। यस अर्थमा हामी आत्मविश्वासका साथ भन्न सक्छौँ, कुनै पनि एउटा काम हामी जनताको हित बेगर हामीले गरेको छैन। म यो दावाका साथ भन्छु र चुनौती पनि दिन चाहन्छु, जसले हामीलाई आरोप लगाइराखेको छ, एउटै मात्रै प्रमाण महानगरपालिकामा जनताको हितभन्दा बेगर अथवा महानगरपालिकाको समृद्धि र सुशासन कायम गर्न अब यहाँ आर्थिक अनियमितता, चरम आर्थिक अनियमितताका कुराहरू पनि आइराखेका छन्। म के चाहिँ यहाँ अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु र चेतावनी पनि दिन्छु, एउटै मात्रै आरोप महानगरपालिकामा आर्थिक अनियमितता प्रमुखको हैसियतबाट भएको प्रमाणित गरिदिनलाई म चुनौती दिन चाहन्छु। एउटै मात्रै काफी छ मेरा लागि, धेरै मलाई चाहिँदैन। एउटै मात्रै आर्थिक रूपमा अलिकता लाभमा केन्द्रित भएको, व्यक्तिगत इन्ट्रेस्टमा अगाडि बढेको अथवा चरम दुरुपयोग गरेको एउटै मात्र प्रमाण दिदिनको लागि म महानगरका उपप्रमुखज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। एउटै मात्र दिदिनुहोस्, बरु उहाँलाई कति दिन, हप्ता दिन समय चाहिन्छ, 15 दिन समय चाहिन्छ, समय पनि म दिन तयार, पर्खिन पनि म तयार, तर यस्ता मिथ्या आरोपहरू लाएर कसैको चरित्र हत्या नगर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। उहाँले सबभन्दा 12वटा उहाँले चाहिँ बुँदाहरू आरोप यहाँ लगाउनु भएको छ। त्योभन्दा अगाडि यो विषय किन यसरी आयो त नि, यहाँसम्म कसरी आयो भन्ने विषयको पृष्ठभूमि म राख्न चाहन्छु। मलाई यहाँ बनावटी कुरा गर्नु पनि छैन, म सत्य कुरा जनताको माझमा सधैँभरि निरन्तर रहिराख्ने एउटा जनप्रतिनिधिको हैसियतले, यो महानगरपालिकाको प्रमुख हैसियतले मैले सत्य बोल्नुपर्छ। मैले बनावटी बोल्नेवाला पनि छैन, मैले जे छ त्यो कुरा। अहिले यो पछिल्लो जो छ यहाँ चाहिँ यो खालको स्थिति महानगरपालिकामा अलिकता यो तनावको स्थिति आउनुको कारण अरू केही पनि छैन। महानगर म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पनि अलिकति राम्ररी एनालाइसिस गरिदिनुहोस्, के छ त नि, चिज के हो, चुरो कुरो के हो, कहाँनिरबाट यी चिजहरू भइराखेका छन्। यो 1.5 वर्षसम्म हामी एकदमै एउटै परिवार भएर हामी चाहिँ विकासमा, महानगरको समृद्धिमा हामी अगाडि बढ्ने। अहिले पछिल्लो एकाएक यसरी हुन्छ मिडियाबाजी, यसरी हुन्छ चाहिँ राजधानीदेखि लिएर यहाँ दुनियाँ मिडियामा तथा नाम चाहिँ आरोप, एकलौटी आरोप, एकपक्षीय आरोप लगाउँदै हिँड्ने, यस्तो छुट हुन्छ कसैलाई? महानगरपालिकाको म मेयर हो, उहाँ उपमेयर हो, उहाँ दोस्रो व्यक्ति हो नि त यो महानगरको, उहाँको दायित्व छैन। जे जे आरोप उहाँ यहाँ लगाइराख्नु भएको छ, उहाँ चाहिँ यो आरोपबाट मुक्त हुन सक्नुहुन्छ? उहाँ पनि त जिम्मेवार हुनुपर्छ होला नि त। म मुख्य हुनुको नाताले मैले धेरै जिम्मा लिनु पर्ला, दोस्रो हुनुको नाताले दोस्रो जिम्मेवार त उहाँकै त होला। कसलाई भन्नुभएको छ कर्मचारीले गरेनन् भनेर कर्मचारीलाई गुनासो गर्ने? आफू यहाँको नेतृत्व हुने अनि अरूलाई परिचालन गर्न नसक्नु त आफ्नो कमजोरी होला नि। कुराहरू भयो। त्यसपछि गएर होइन मेयर साहब तपाईँ त सोझो हुनुहुन्छ, तपाईँलाई धेरै चिज थाहा पनि हुँदैन, यहाँ कतिपय चिज बिग्रिराखेका छन्, मलाई यस्तो यस्तो अलिकति कर्मचारीको कुरा मलाई चित्त बुझिराखेको छैन, यस्तो यस्तो कुराहरू भन्दै गर, यो बैठक स्थगित गरौँ, किनभने प्रशासकीय प्रमुखबाट सँग मेरो डिस्कसन भयो, उहाँ आएपछि उहाँले एक्सक्युज गरेपछि मात्रै बैठक अगाडि बढाउँ, यति मात्रै विषय थियो। तर त्यो डिस्कसन प्रशासकीय प्रमुखसँग भएको डिस्कसनको कुरा के थियो भने उहाँ एउटा आफ्नो भतिजीलाई जागिरको लागि यहाँ दबाब दिइराख्नु भएको थियो प्रशासकीय प्रमुखलाई। जस्तो कि उहाँले त्योभन्दा अगाडि आफ्नो बहिनीलाई उहाँले कार्यालय सहयोगी नियुक्ति गर्नुभएको थियो, आफ्नो ज्वाइँलाई उहाँले ड्राइभर नियुक्ति, अहिले उहाँको गाडी पनि ज्वाइँले चलाउनुहुन्छ, ड्राइभर नियुक्ति गर्नुभएको थियो, उहाँको के अरे भतिजालाई आफ्नै स्वकीय सचिव राख्नुभएको छ, त्यही बहिनीको छोरीलाई फेरि प्राविधिक राख्नु पर्यो, नियुक्ति दिनु पर्यो भन्ने कुराहरू थियो। पछिल्लो अलिकति डिस्कस भएको, मत भिन्नता भएको चुरो कुरो यही हो। प्रशासकीय प्रमुखसँग भनाभनको कुरा जो उहाँले उठाउनु भयो त्यहाँनिरबाट सृजित भएको र त्यो चाहिँ अहिले प्राविधिक हिसाबले हामीलाई मन्त्रालयबाट पत्राचार भएको छ, प्राविधिक कर्मचारी राख्न मिल्दैन, पाइँदैन। उपमेयरज्यू हेर्नुहोस् म ल्याएर देखाइदिन्छु पत्र, उहाँले यही भन्दै हुनुहुन्थ्यो पाइँदैन, बरु स्वास्थ्य क्षेत्रतिर महानगरपालिकाको स्वास्थ्य शाखामा स्वास्थ्य क्षेत्रतिर मिलाउला नि त, यही हो उहाँले गरेको आग्रह। त्यहीबाट यो विषयवस्तुहरू सबै उब्जेको र नमिलेको। त्यसपछि मैले भने ठिकै छ, तपाईँ प्रशासकीय प्रमुखसँग अलिकति त्यस्तो भयो, डिस्कस भयो, उहाँ अहिले बिदामा हुनुहुन्छ, उहाँ आउने बित्तिकै पहिलो महानगरपालिकाको पहिलो काम, प्रशासकीय प्रमुख आउने बित्तिकै पहिलो काम हामी छलफल गरौँला, उपमेयरज्यू तपाईँले को कोलाई भन्नुहुन्छ त्यो त्यो राखेर हामी छलफल गरौँला, त्यो चिजको पार लागेपछि मात्रै हामी अरू महानगरपालिकाको कामहरू अगाडि बढाउँला। मैले यो आग्रह गरेको थिएँ मिटिङमै, उहाँ आएर उहाँले सबै कुराहरू भनेपछि मैले यही आग्रह गरेँ बोर्ड बैठकमा। त्यति भन्दाखेरि पनि उहाँले त्यो कुरालाई स्वीकार गर्नु भएन।
यो भन्दाखेरि पनि उहाँ आएपछि एकजना कर्मचारी नहुँदैमा हाम्रो नियमित बैठक नरोकौँ। सायद नेपाली काङ्ग्रेसको तर्फबाट हुनुभएका वडा अध्यक्षहरूको पनि सबैको यही मत थियो, बैठक गरौँ, आएपछि छलफल गरौँ, सबैको एउटै बुझाइ थियो, एउटै मत थियो। तर अलिकति राजनीतिक बाध्यता भयो होला, पछि अब उपमेयरै उपस्थित नभइदिएपछि उहाँहरूलाई पनि नैतिक सङ्कट भयो। म यसलाई अन्यथा भन्न चाहदिनँ होइन, तर यति मात्रै कुरा थियो। अब त्यो बैठकै बहिष्कार गर्नुपर्ने कारण पनि थिएन। ल बैठक त बहिष्कार गर्नुभयो, बैठकमा त उपस्थित भइदिनु भएन त्यति कारणले। त्यसपछिका घटनाक्रम हेरौँ न, पत्रकार सम्मेलन गरेको छ। अब यहाँ थ्रेटका कुरा गर्नुहुन्छ, थ्रेटको बारेमा हामीलाई जानकारी नै छैन, अनि हामीलाई के सपना आउँछ? उहाँलाई कसले थ्रेट दियो दिएन भन्नु पर्यो नि त महानगरपालिकामा। उहाँले भन्नुभएको छ, तपाईँहरू मिडियामा इन्टरभ्यूमा सुन्नुभएको छ पत्रकार साथीहरूले, उहाँले भन्नुभएको छ 1 गते मलाई थ्रेट आएको छ, 29 कि 1 गते मलाई थ्रेट आएको छ भन्नुभएको छ। त्यो 29 कि 1 गतेबाट 7 गतेसम्म उहाँले महानगरपालिकामा सायद उहाँको दललाई पनि उहाँले भन्नुभएको छैन, महानगरपालिकामा त्यो जानकारी छैन। 7